नेपालले यातायात पूर्वाधार विकासमा नयाँ अध्याय सुरु गर्दै औपचारिक रूपमा सुरुङ युगमा प्रवेश गरेको छ। नेपालको पहिलो आधुनिक सडक यातायात सुरुङ मार्गका रूपमा निर्माण गरिएको नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्गको सोमबार औपचारिक उद्घाटन भएसँगै नेपालमा सुरुङ मार्फत यातायात सञ्चालनको नयाँ सुरुवात भएको हो। भौतिक पूर्वाधार तथा विकास मन्त्री सुनिल लम्सालले नेपालका लागि जापानी राजदूत मायादा तोरु र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिको उपस्थितिमा सुरुङ मार्गको उद्घाटन गरेका हुन्। उद्घाटनपछि निर्माण पक्षले आयोजना नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। उद्घाटनपछि मन्त्री लम्सालले आफै सवारी साधन चलाएर सुरुङ मार्गको यात्रा गरेका थिए। उनले नेपाल अब सुरुङ निर्माणको नयाँ चरणमा प्रवेश गरेको बताउँदै आगामी दिनमा देशका विभिन्न रणनीतिक सडक खण्डमा यस्ता सुरुङ मार्ग निर्माण गरिने प्रतिबद्धता जनाएका छन्। सडक विभागले कार तथा भ्यानले काठमाडौँ प्रवेश गर्दा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ तिर्नुपर्ने जनाएको छ। मिनी बस, ट्रक तथा टिप्परका लागि काठमाडौँ प्रवेश गर्दा 115 रुपैयाँ र बाहिरिँदा 80 रुपैयाँ शुल्क तोकिएको छ। बस तथा ठूला ट्रकले काठमाडौँ प्रवेश गर्दा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ तिर्नुपर्नेछ। पैदल यात्री, मोटरसाइकल, स्कुटर र तीन पाङ्ग्रे सवारी साधनलाई सुरुङ मार्गमा प्रवेश दिइने छैन। त्यस्तै डिजल, पेट्रोल, ग्यास जस्ता प्रज्वलनशील पदार्थ वा विस्फोटक सामग्री बोकेका सवारी साधनलाई पनि सुरुङमा प्रवेश रोक लगाइएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 दहचोक टोटे पाखाबाट सुरु हुने सुरुङ मार्ग धादिङको धुनेबेसी नगरपालिका स्थित सिस्ने खोलामा पुगेर टुङ्गिनेछ। मुख्य सुरुङको लम्बाइ 2.688 किलोमिटर छ भने आपतकालीन उद्धारका लागि बनाइएको सहायक सुरुङ 2.557 किलोमिटर छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि नागढुङ्गा सडक खण्डको लामो जाम, घुमाउरो बाटो र उकालो ओह्रालो पार गर्नुपर्ने बाध्यता कम हुनेछ। यसबाट यात्राको समय उल्लेख्य रूपमा घट्नुको साथै इन्धनको खपत समेत हुने अपेक्षा गरिएको छ। विशेष गरी सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाका रूपमा रहेको नागढुङ्गा क्षेत्रमा हुने नियमित ट्राफिक जाम घट्दा यात्रु, व्यवसायी, मालवाहक सवारी साधनलाई प्रत्यक्ष राहत पुग्नेछ। छोटो र सहज मार्गका कारण ढुवानी सेवा घट्ने, आपूर्ति प्रणाली सहज हुने र समग्र आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। सुरुङ मार्गमा यात्रुको सुरक्षा र सहज आवागमनका लागि सीसीटीभी क्यामेरा, सञ्चार प्रणाली, दमकल, आकस्मिक उद्धार संयन्त्र तथा अन्य सुरक्षा प्रविधि जडान गरिएको छ। अक्सिजनको निरन्तर प्रवाह आवश्यक प्राविधिक व्यवस्था पनि गरिएको आयोजनाले जनाएको छ। नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्ग निर्माणमा जापान सरकारको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको लगानी रहेको छ। आयोजनाका लागि करिब 25 अर्ब रुपैयाँ खर्च भएको छ। निर्माणमा करिब 17 अर्ब रुपैयाँ विनिमय दर तथा निर्माण सामग्रीको मूल्य वृद्धिका कारण थप करिब 2 अर्ब रुपैयाँ र जग्गा अधिग्रहण तथा मुआब्जामा करिब 6 अर्ब रुपैयाँ खर्च भएको आयोजनाले जनाएको छ। आयोजनाका लागि करिब 480 रोपनी जग्गा अतिग्रहण गरिएको थियो। निर्माणको जिम्मेवारी जापानको हाम्जा एन्डो कर्पोरेसनले पाएको थियो। निर्माण सुरु गर्दा 42 महिनाभित्र आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर कोभिड-19 महामारी, निर्माण सम्बन्धी प्राविधिक जटिलता तथा अन्य कारणले आयोजना सम्पन्न हुन निर्धारित समयभन्दा ढिलो भएको हो। करिब 80 महिनापछि सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनको चरणमा पुगेको हो। नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्गको योजना एकैपटक अघि बढेको भने होइन। यसको सम्भाव्यता अध्ययन तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईको कार्यकालमा भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते सुरुङ मार्ग शिलान्यास गरेका थिए। तर उद्घाटनका बेला ओलीको नाम अङ्कित शिलालेख तोडफोड गरी गायब बनाइएको भन्दै कतिपयले विरोध गर्दै आएका छन्। यद्यपि पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा सुरुङ मार्गको शिलान्यासका क्रममा राखिएको शिलालेख पुनर्स्थापना गर्ने प्रतिबद्धता जनाएका छन्। नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्ग कुनै एक सरकार वा एक कार्यकालको मात्र उपलब्धि नभई लामो समयदेखि अघि बढ्दै आएको राष्ट्रिय पूर्वाधार आयोजनाको परिणामको रूपमा सञ्चालनमा आएको हो। विभिन्न सरकारका पालामा भएका अध्ययन, निर्णय, निर्माण र सहकार्यले अन्ततः नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्गलाई मूर्त रूप दिएको छ। यस आयोजनाको अनुभवबाट नेपालले सुरुङ निर्माण, सुरक्षा व्यवस्थापन, आकस्मिक उद्धार, ट्राफिक सञ्चालन तथा आधुनिक प्रविधिको प्रयोगमा महत्त्वपूर्ण अनुभव हासिल गर्नेछ। यसले भविष्यमा पहाडी तथा जोखिमपूर्ण सडक खण्डमा सुरुङ मार्ग निर्माणको सम्भावना समेत बलियो बनाएको छ। अहिले काठमाडौँ तराई मधेस द्रुत मार्गमा 3 ठूला सुरुङ मार्ग निर्माणाधीन छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको जोखिमपूर्ण सिद्धबाबा क्षेत्रमा पनि सुरुङ निर्माण भइरहेको छ। त्यस्तै बीपी राजमार्गको खुरकोट, चियाबारी तथा टोखा छहरे खण्डमा समेत सुरुङ मार्ग निर्माणका लागि अध्ययन तथा योजना अघि बढिरहेका छन्। यी आयोजना अघि बढ्दै जाँदा नेपालका दुर्गम तथा जोखिमपूर्ण भौगोलिक सडक सञ्जाल विस्तार र यातायातलाई सुरक्षित, छिटो तथा भरपर्दो बनाउने सम्भावना बढेको छ। नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्गको उद्घाटनसँगै नेपालले एउटा सुरुङ मार्ग मात्र सञ्चालनमा ल्याएको छैन, आधुनिक पूर्वाधार विकासको नयाँ सम्भावनाको ढोका पनि खोलेको छ। समय र इन्धन बचतदेखि सडक सुरक्षा, व्यापारिक सहजता र राष्ट्रिय यातायात सञ्चालनको सुधारसम्म यस आयोजनाले दीर्घकालीन प्रभाव पार्ने अपेक्षा गरिएको छ। यस अर्थमा नागढुङ्गा–सिस्नेखोला सुरुङ मार्ग नेपालको भौतिक पूर्वाधार विकासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा बनेको छ। यसले नेपाल अब परम्परागत सडक निर्माणबाट अघि बढ्दै आधुनिक सुरुङ प्रविधि मार्फत कठिन भूगोललाई सहज यातायातसँग जोड्ने चरणमा प्रवेश गरेको सङ्केत गरेको छ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।